किन मेरो सुकुमार?
हेर न, मैले तिम्रो लागि एउटा उपहार ल्याइदिएको थिएँ।
के उपहार ल्याइदिएको छौ?
बस।
आहा, कति राम्रो।
त्यसो भए खोल न त।
छ्या, के खोल्ने भनेको? मलाई त कस्तो लाज लाग्छ।
ल, मैले त यो धागो पो भनेको, चुराको धागो के?
ए, चुराको धागो पो भनेको? मैले त अर्कै सोचेको।
लाती, यस्तो खुल्ला ठाउँमा पनि म त्यस्तो कुरा गरौँला तिमीलाई?
छ्या, तिमी त जहिले झट्का मात्रै लाउँछौ।
म त यस्तै हो, विद्युतको पावर जस्तै, जसलाई छोयो त्यसलाई झट्का लागिहाल्छ।
तिमी आफै लगाइदेऊ न, मलाई त जसले उपहार ल्याइदियो त्यसले लगाएको कस्तो मनपर्छ।
लाती, पहिल्यै भन्नु पर्दैन थियो, नत्र म अर्कै उपाय ल्याइदिन्थेँ।
के भयो त मेरो सुकुमार, फेरि पछि ल्याइदेऊ न त है।
सुकु छ नि सुकु, तिमीलाई छ नि जसले जे उपहार ल्याइदिएको छ त्यसैले उपहार लगाइदिएको मनपर्छ हो?
हो त, तिमीले पनि उपहार ल्याइदिएछ र?
हो त, त्यही भएर त मैले सोधेको नि मेरो सुकु। भित्र हिँड न, म लगाइदिइहाल्छु नि।
यहीँ लगाइदेऊ न, किन भित्र जानु पर्यो र?
होइन क्या सुकु, उपहार नै त्यस्तै छ क्या, यहाँ बाहिर लगाइदिन मिल्दैन क्या।
ए हो र? के हो त्यस्तो उपहार? भित्रै गएर लाउनु, पहिले बाहिर देखाऊ अनि भित्र गएर लाउन नि हुन्न?
सुकु, भित्रै गएर हेरेर भित्रै लाउनु पाए हुन्थ्यो।
नै के बाहिरै हेर्ने, एकचोटि हेर्ने अनि त्यसपछि भित्र जाने नि हुँदैन र?
ठिक छ, अब तिमीले भनिहाल्यौ, म देखाउँछु ल त। आफै हेर्छौ? हेर हेर।
हुन्छ।
सुकु, मेरी सुकु, के भन्ने, झन् उपहार ल्याइदिएपछि खुसी होलिन् भने त रिसाएर रुन पो थालिन्। के भयो भन त?
कलरै राम्रो छैन।
कलर पो मन नपरेको। ठिक छ, तिमीलाई कस्तो कलर मन पर्थ्यो?
रातो।
रातो। चिन्ता नगर, सट्ट काटेर त्यो रगतमा लटपट्याएर रातो बनाएर तिमीलाई अहिले लगाइदिन्छु।
मलाई त्यति धेरै माया गर्छौ तिमी,
वास्तवमा मेरो ढाँट्ने बानी छैन, एउटा शब्द छोडेछु मैले, कुखुराको रगतमा लतपत्याउने भने क्या।
मेरो लागि त्यति पनि गर्न सक्दैनौ?
अब तिमीले एउटा गीत सुनेकी छैनौ? तिम्रो घरमा रेडियो छैन?
छैन, टिभी मात्रै छ।
टिभीमा पनि आउँछ, रेडियोमा पनि आउँछ एउटा गीत, मै मरे तिमीलाई कसले माया गर्छ।
यो गीत सुनेकी छैनौ?
सुनेछु।
अब भन नि त, यो उपहारलाई बोकाको रगतमा रातो बनाऊ कि कुखुराको रगतमा?
ओ झिल्के पण्डित, तँलाई बोकाको रगतको होइन कुखुराको रगत। अब तँलाई काटेर तेरो रगतसँग लटपटिन्छ। मेरो गर्लफ्रेन्डलाई पो गफ दिएर बस्दो रहेछ।
सुकु, यो नेताहरूले जस्तो जे बोल्ने त्यो नगर्ने।
नेता होइन, मेरो गर्लफ्रेन्डलाई गफ दिने।
सुकु, अब यो साँडेले त मार्छ पो त।
ए पण्डित बा नमस्कार।
ल ल, भाग्यमानी भएस्।
तपाईँले एकचोटि हेल्प गर्नु पर्यो।
के हेल्प बाबै?
मेरो घरमा भैँसीले दुधै दिएन।
ल, तेरो भैँसीले दुध नदिए मैले के गर्नु त, के गर्नु?
तपाईँ गएपछि न दिन्छ कि?
हेर बाबै, मैले भन्दा पनि मभन्दा लक्का जवान तँ छस्। एकचोटि भैँसीको अगाडि गएर गरेस्, त्यसपछि दुध दिएन भने मलाई होइन तेरो बाउलाई गएर भन है।
त्यो खालको मान्छे रहेछ।
कोला कोला
कोला कोला तँलाई के हो रे यो? के हो यो?
मरा टुल्के, तेरो दिमागमा किरा पर्या तँलाई थाहा छैन?
लो
हुन त तँलाई थाहा नभए कसलाई थाहा हुन्छ? म झिल्के पण्डित। अब गाउँमा अब न्वारन गरिदिने, श्राद्ध गरिदिने, कोही मान्छे मऱ्यो भने 13 दिनको काम गरिदिने, श्राद्ध गरिदिने, यस्तो झिल्के पण्डित हुँ म।
अनि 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 यो के त यो फेरि के हो यो?
अब हेर्न प्रविधि रे प्रविधि, कुन चाहिँ बचियाले त्यो सेल्फी मोबाइलको ठाँडो उत्पादन गरेछ। पछि अब मलाई उपहार आयो, अनि त्यो मोबाइलमा गर्दा गर्दै आदत पो भयो मेरो यो।
तँलाई किन नि?
तुल्की बाबु आयुष्मान आइज, मेरो यो आदत हो,
ल भयो भयो भयो, पर्दैन पर्दैन। तँ फेरि अझै अझै तँलाई फेरि जा। गयो भने भयो। हिँड हिँड बजार जाऊँ, तर म बजार जाऊँ, उतै गएर चाहिँ गरौँ है।
मेरो यो आदत हो भने।
तर आदत होस् कि अझ त्यसलाई
कस्तो कबाबमा हड्डी रहेछ।
चिया खान जाऊँ त भयो नि। ला पैसै ल्याउन बिर्सेछु नि। अब तिमी जाँदै गर, पैसा लिएर आउँछु। पैसा
20-30 रुपियाँ बढी ल्याएछ है, लालमोहन पनि खानुपर्छ।
अझ हेर्छ खोइ कहाँ मरिहाल्छ कि
बाबा त यता छैन।
तँलाई। ए भगवान, होइन कसरी जोगाउने हो बाबा?
डामेर छोडेको साँडे चाहिँ भनि नहाल न, आफूलाई कस्तो चित्त दुखेर पित्त नै फुट्ला जस्तो हुन्छ। पिएपछि त दसैँमा टिको लाएर दक्षिणा पो दिने जात हो त बा ज्वाइँ त।
दक्षिणा दक्षिणा हेर, टिको लाएर दक्षिणा होइन, त्यो साँडे आयो भनेदेखि त्यसका खुट्टा सुट्टा काटेर त्यही खुट्टाको त्यो नोलीहारको बाँसुरी बनाएर मै बजाइदिन्छु पारेर। के जाने तैँले मलाई?
टोलको ससुर बा खुट्टै काटेपछि छोरीले कसले पाल्ने?
तँलाई साँडे फेरि मरेछ ए।
मोरो
तँलाई त अब फेरि तँलाई फर्केर आऊ त यहाँ।
मोरो नजाऊ न भने।
हे भगवान, घर तरुनी बरी नि छोरी भयो भने बचाउनै मुस्किल भयो प्रभु।
टुल्के चिया खान नानीलाई पनि लैजाने हो कि?
हे भगवान,
मुरली, तिमी कति राम्रो बजाउँछौ है मुरली।
हजुर बजाउनु त यस्तो राम्रोसँग बजाउँछु कि कुरै नगरौँ, तर तिमीले मलाई बजाउनै दिएको छैन।
के बजाउँदै छैन भनेको मुरली?
तिम्रो सामु आएर पिरिरिरी पारेर मुरली बजाउन दिएको छैन भनेको।
ओहो मुरली, ल हेर, उता मेरी छोरीसँग मुरलीको धुन, यता अर्कै टुनटुन। पक पक मुरली पक, अब तैँले जति मुरलीको धुन बजाउनु थियो बजाइस्, अब म तेरो मुरली बजाउँछु बुझिस्? पक, अब तेरो मुरली बज्छ। अब यसलाई पक।
जहिले पनि तिमी त्यो सुकुमारीसँग मात्रै बसिरहेको देख्छु, त्यो मोरलाई देख्ने बित्तिकै कस्तो रिस उठ्छ मलाई।
म अगाडि नै छु त, अहिले बजाउन, सुकुमार पनि छैन।
फेरि त्यो सुकुमारी मोरो आइहाल्यो भने त मेरो आफ्नै मुरली बजाइदिन्छ त्यसले।
छ्या, तिमी त कस्तो डर छेरुवा रहेछौ। अनि छ नि मुरली, तिम्रो त झ्यालकुमारीको लभ सब परेको हो।
ओहो कस्तो नाम लिएको, कस्तो नाम लिएको, त्यस्तोसँग पनि मेरो लभ पर्ला त। त्यो काहीँ नभएको त्यो छुचुन्द्री जस्तो चुस्स अनुहार परेकी त्योसँग नि मेरो लभ पर्छ। लभ त तिमीसँग पर्छ मेरो, त्योसँग त गफ मात्रै भयो। ए सुन न, थाहा छ त्यो झ्याउकिरी छ नि, त्यो झ्यालकुमारी, त्योसँग त मेरो त खासै केही परेको छैन। टिपी हो त्यो त, टिपी
टिपी भनेको त के हो नि?
Time pass.
होइन हो टुल्के दाई, तपाईँ त साह्रै निराश देखिन्छु। त्यो मुरली कान्छा र झ्यालकुमारीले साह्रै दुःख दियो कि के हो?
मलाई साह्रै दुःख दियो कि क्या हो भनेर दङ्ग परेर बस। तँलाई पनि दुःख दिँदैछ त्यसले। तेरो त्यो सुकुमारी छ नि, सुकुमारी हो, त्यसलाई ऊ त्यहाँ बसेर मुरली बजाउनु लागेको छ। जा बरु छिटो।
होइन कसले दाई, कसले भन्नुभएको तपाईँले?
कसले भन्नु नि, त्यही मुरली कान्छोले
त्यसलाई दाई म अब छोड्दिनँ दाई, त्यसलाई म छोड्दिनँ दाई, पख्नुहोस् दाई, त्यसलाई म छोड्दिनँ अब दाई।
हो। छोड्नुहुन्न, त्यसलाई त बजाउनु पर्छ। हो हो, खप्पर आन, हो फुटाइदिए, खप्पर फुटाइदिए।
कहाँ छ त्यो? यसलाई
बडो मैले सकेको थिएँ नि, यसले चाहिँ आज फुटाउने भयो।
ए हो,
लभ तिमीसँगै गर्छु है।
ए म टाइम पास टिपी अब खेल्छु तिमीसँग पिटी।
ए मुरली, तैँले के गरिस् रे?